नमस्कार सम्पूर्ण दर्शक महानुभावमा हेलो वेब 24 च्यानलमा स्वागत जनाउन चाहन्छु। दर्शकवृन्द, प्रत्येक समयमा, प्रत्येक दिन, प्रत्येक खबर, प्रत्येक क्षेत्रबाट हामी तपाईँहरूलाई रुबरु गराइरहेको हुन्छौँ र आज विशेष रूपले हामी पश्चिम बङ्गाल राज्यको कालिम्पोङ जिल्ला स्थित यो तिरपाई डाँडामा आएका छौँ, जहाँ हामीले एकजना यस्ता व्यक्तित्वसँग भेट गर्न सक्यौँ जो एक नेपाली साहित्य क्षेत्रका एकदम महान व्यक्तित्व हुनुहुन्छ। र समयलाई नष्ट नगरी हामी सोझै आजका हाम्रो अतिथि, हाम्रो अति आदरणीय सर भगीरथ रावत सरसँग बात गर्न चाहन्छु। सर्वप्रथम सर, तपाईँलाई स्वागत छ च्यानलमा।
नमस्कार।
अनि सर, कस्तो हुनुहुन्छ अहिले
चल्दैछ अब बिमारी जिन्दगी आयो, बिमारी लाइफ चल्दैछ, जसो तसो तान्दैछु जिन्दगी।
जीवन? जीवनको गोरेटो घाम छाया भनिन्छ है। तपाईँ साहित्यकारसँग अलिक कुरा गर्नु पर्दाखेरि अलिकति अप्ठ्यारो भयो हजुर।
हजुर हजुर। होइन होइन, साहित्यकार त के भन्नुहुन्छ, त्यति साह्रो त्यस्तो केही छैन।
आफ्नो अलिकति तपाईँले परिचय हामी दर्शकहरूसँग राखिदिनुहोस् न सर।
परिचय त अब खोइ मेरो त्यस्तो के पो छ र। दार्जिलिङ तकदाह क्यान्टोनमेन्टमा जन्मेको 1949 सालमा, 9 तारिक 9 महिना 1949 साल हो मेरो जन्म। त्यहाँदेखि त्यतै ग्रिफिसमा सुरुवातीमा पढेँ, त्यहाँदेखि बाहिर बनारसतिर अलिक त्यहाँ हेल्थमा त्यहाँदेखि के अरे नोकरी पाएँ हेल्थ स्वास्थ्य विभागमा। र त्यही 71तिर कालिम्पोङ आएँ त्यहाँ।
कालिम्पोङ 71देखि चाहिँ अहिले कालिम्पोङमै बसोबास हुनुहुन्छ।
हजुर, अन्त कालिम्पोङै छु। हजुर, कालिम्पोङै छु।
सरको यदि परिचय र हामीले विगतको दिनहरूको कुराहरूलाई हेऱ्यौँ भने तपाईँको धेरै कृतिहरू पनि हामीले पढ्यौँ, किताबहरू पनि हामीले पढिसकेको छौँ।
हजुर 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 हजुर
र साहित्य क्षेत्रमा यदि हेऱ्यौँ भने एक वरिष्ठ साहित्यकारको रूपमा पनि हजुरलाई चिनिने गर्दछौँ। र पत्रिकाहरू साथसाथै हामीले तपाईँको जीवनकालमा तपाईँको जुन साहित्य क्षेत्रमा जगतमा हेऱ्यौँ भने तपाईँले धेरै राम्रो राम्रो पुस्तकहरू पनि लेखिसक्नु भएको छ।
हजुर
र साहित्यको क्षेत्रमा अलिकति कुरा गरौँ सर।
हजुर।
साहित्य क्षेत्रमा कहिलेदेखि कति वर्ष जस्तो भयो तपाईँले लगातार रूपमा आफ्नो कदमलाई, आफ्नो कलमलाई चलाइरहनु भएको?
यो त के भन्नुभयो, अब म स्कुल पढ्दादेखि नै 1964 सालदेखि लेख्नु सुरु गरेको। सुरुमा त पहिले एउटा मैले सानो झ्याउरे छन्दमा खण्डकाव्य लेखेको थिएँ। अन्त त्यो काव्य एकजना ठुलै, अब नाम लिनु अलिक मिलेन, उहाँले केही लेखिदिनुहोस् भनेर मैले मेरो सर हुनुहुन्थ्यो, नेपालीको सर एमएस बमजन, दार्जिलिङमा तकदाह के अरे स्कुलमा। अन्त उहाँले लिएर जानुभयो त्यो ठुलो साहित्यकारकोमा, अलिक नाम लिनु ठिक मिलेन। अन्त उहाँलाई भन्नुभयो यसमा यो केटा एकदम राम्रो छ र यसलाई यो सानो यो काव्य छ, यो काव्यमा दुई लाइन चाहिँ तपाईँले लेखिदिनुहोस् भन्नुभयो। म लेख्छु लेख्छु भनेर राख्नुभयो। त्यहाँदेखि 2 वर्ष बिति सक्दा पनि आएन, त्यो आएन, लेख्नु भएन।
हजुर,
म त गएँ, हामी दुईजनै गयौँ। जाँदाखेरि म त अब सानै थिएँ। अन्त सरले चिनाजाना गरेर एमएस बमजनले उहाँले लानुभएको भन्नुभयो। त्यति बेला उहाँले हात जोडेर भन्नु, मैले कहाँ मिसप्लेसिङ गरिदिएँ, नरिसाउनुहोस् भन्नुभयो।
त्यसो भन्नुभयो है।
त्यहाँदेखि त्यो काव्य मैले लिएर आएँ, मलाई अलिकति हताशा आयो। अन्त थियो त्यहाँदेखि त्यो काव्य पछि म छाप्छु है भन्ने थियो, त्यो 68 सालको पहिरोमा थियो, जम्मै टाँसिएर खत्तम भयो।
पक्का खतम भएछ है
सबै मेरो पुरानो मेमोरीहरू सब त्यो पहिरोमै त्यो टाँसिएरै गयो, खत्तम भयो बिजेर।
सबै। तरै पनि सरले है, हजुर
त्यहाँदेखि चाहिँ मैले अब कथा लेख्नुपट्टि लागेँ क्या, अब काव्यहरू यसो कविता नलेख्ने।
हजुर
अन्त त्यहाँदेखि कथा लेखेँ, सुनको बाला होला सायद पहिलो कथा कि त्यो अतीत यो अलिक मैले बिर्सेँ मैले, सुनको बाला हो या त्यो अतीत यो वर्तमान भन्ने छ, यो दुईवटामा एउटा हो।
हजुर सर,
1964 सालमा ज्योत्सना पत्रिकामा प्रकाशित भयो हो।
प्रकाशित
त्यहाँदेखि अब मैले कथा नै लेख्न थालेँ।
सर, कथाको कुरा गर्दा गर्दा तपाईँलाई एउटा साहित्य क्षेत्रमा भनौँ है, कथालाई अलिकति कस्तो कथा चाहिँ तपाईँले लेख्नुहुन्छ?
ए त्यो पनि एउटा राम्रो प्रश्न गर्नुभयो। म कथा चाहिँ अहिले के छ भने वादहरूमा सबै हराइसकेको छ।
हजुर
को आयो कि यो कुनै के वाद अरे, यो कुनै के वाद अरे भन्छ हो।
हजुर
अन्तखेरि अहिले त झन् पोस्ट मोडर्निजम भन्छ, कुनै के भन्छ है।
हजुर सर, हजुर,
तर मलाई चाहिँ अब त्यो सबतिर चाहिँ म जाँदिनँ, एकदम सिम्पल साधारण अहिले चाहिँ के भइराखेको छ, अहिले हाम्रो समाजलाई के खाँचो परिरहेको छ हो।
त्यस विषयमा चाहिँ
म अहिले हाम्रो घरमाथि घरमुनिको साथीहरू, विद्वानहरू, आउने भाइहरूले के गर्नुहुँदैछ हो, त्यो सोचेर अहिलेलाई आजलाई चाहिँ म लेख्ने गर्छु।
यो वर्तमान समयलाई समाजमा के चलिरहेको छ, के जरुरत छ,
अब यसले चाहिँ अब आउँदो पिँढीलाई चाहिँ कसरी लिड गर्ला हो।
राम्रो हुन्छ।
अहिले हामीले लेखिराखेको साहित्यले चाहिँ अब हामी यो त आउँदो पिँढीको लागि त हो। अन्त यो आउँदो पिँढीलाई चाहिँ हामीले चाहिँ के लेखिराख्नु हो।
हजुर, त्यो चाहिँ महत्त्वपूर्ण छ।
पोस्ट मोडर्निजममा लेखकै मऱ्यो भन्छ, कुनै के अरे इतिहासै मऱ्यो भन्छ, कुनै के भन्छ हो।
हजुर
त्यो व्यर्थ व्यर्थको क्या, त्यो एउटा त्यो व्यर्थ व्यर्थको उपज हो भनौँ न, साँच्ची नै भनौँ भने त व्यावहारिक प्र्याक्टिकल कुरा केही पनि छैन त्यसमा हो।
हजुर सर, हजुर
अन्त अब त्यसले गर्दाखेरि चाहिँ अब म चाहिँ त्यता पटक्कै जान्न हो, जानै जान्न।
हजुर,
अन्त अब म चाहिँ जानु छ अहिले गोर्खालाई अहिले के चाहिएको छ भारतमा, के चाहिएको छ हो?
ती चाहियो। हजुर, त्यो चाहिएको
पोस्ट मोडर्निजम चाहिएको छ? चाहिएको छैन नि हो। हामीलाई त अहिले त अब एउटा अस्तित्वको कसरी जोगाउनु, कसरी बचाउनु, कसरी भारतमा हाम्रो अस्तित्व कायम गराउनु, त्यो ड्युटी पो छ त अहिलेको राइटरहरूको त हो। अब एउटा साधारण म एउटा कुरा भन्छु, आफ्नो आफ्नो क्षेत्रमा कहीँबाट पत्रिका निस्कँदैछ, सम्पादकहरू हुनुहुन्छ, कोही ठाउँमा लेखकहरू हुनुहुन्छ हो। अन्त ऊ आफ्नै संसारमा उहाँहरू मग्न हुनुहुन्छ, आफ्नै संसारमा हुनुहुन्छ।
मग्न भइरहेको हुन्छ,
र उहाँहरूलाई मैले सानो बनाएको पनि होइन, त्यो त्यस्तो केही पनि छैन। तर अब एउटा लेखक भइसकेपछि या त एउटा सम्पादक भइसकेपछि आफ्नो क्षेत्रमा साहित्यिक गतिविधि के हुँदैछ मिनिमम एउटा सर्वे त सबै ठाउँबाट दिनु पऱ्यो नि हो।
दिनु पर्यो। हजुर सर, एकदमै हजुर सर,
अब त्यो सर्वे त हुँदै हुँदैन हो।
हजुर सर,
अब जस्तै गोरुबथानबाट यो साल कतिवटा किताब निस्क्यो, छैन, कसैले भन्दैन हो।
भन्दैन
कतिवटा लेख निस्क्यो, कहीँ निस्केको कसैले भन्दैन हो।
भन्दैन,
उहाँहरू आफ्नै वर्चस्व देखाउनुमा छ जस्तो लाग्छ मलाई त्यस्तो लाग्छ।
बस
अन्त म चाहिँ अब के जस्तो लाग्छ भने नि, अब के गर्नु मनपर्छ भने यो सबैलाई आफ्नो आफ्नै इलाकामा जति पनि अब सचेत विद्वानहरू हुनुहुन्छ र उहाँहरूले यो एउटा सानो सर्वे चाहिँ सालै पछि कमसेकम दिइबस्नु पऱ्यो, अपडेट गर्नु पऱ्यो जम्मै नेपाली जातिलाई, कमसेकम मिनिमम यो दार्जिलिङ भेगलाई हो।
विद्वानहरू छ पर्छ गर्नु पर्यो। हजुर, जातिलाई बेग्ला चाहिँ
अब यो ठाउँबाट यो किताब निस्क्यो, यो ठाउँबाट यो किताबले, यो पत्रिकाले यो भन्दैछ हाम्रो गोर्खा जातिलाई भन्ने सबैलाई एउटा आइडिया हुनु पऱ्यो नि, होइन।
जोखिम अहिले हुनु पर्यो। हजुर,
अन्त अब त्यो खालको एउटा विचार लिएर के अरे अघि बढ्नुपर्छ एउटा कुरा। अनि विशेष कुरो के छ भने अब गोर्खा जाति एक हुनुपर्छ भन्ने त सधैँ सुनिन्छ हो, तर खोइ एकै त हुँदैन
सर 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 हुँदैन, त्यो चाहिँ अलिकति ठुलो
अन्त अब त्यसले गर्दाखेरि चाहिँ अब अहिले हाम्रो जम्मै राइटरहरू, नेताहरू भनौँ, जो पनि साहित्यकारहरू, उनीहरूको प्रथम ड्युटी चाहिँ मलाई के लाग्छ भने नि, सबलाई एकजुट बनाएर, एक विचार बनाएर एउटा मुद्दामा हाम्रो मुद्दा चाहिँ पार गराउनुपर्छ हो।
अगाडि कुरा।
अन्त त्यतातिर जोड दिउँ हो। अब दुनियाँभरको वाद र त्यो विदेशी साहित्यहरू हुलिएर हाम्रो यो के अरे गोरुबथानको डाँडा पखेरालाई केही काम लाग्दैन, दार्जिलिङको हाम्रो यो तिरपाई डाँडालाई केही काम लाग्दैन।
हजुर,
अन्त तर अब काम चाहिँ लाग्छ हामीले, यदि हामीले आफ्नो गोर्खा जातिले एक बनाएर अहिलेलाई चाहिँ हामीले लिड गर्न सक्यौँ भने हो, अहिलेको पिँढीलाई आउँदो भविष्यको लागि केही बनाउन सक्यौँ भने यो चाहिँ हाम्रो सबैको ड्युटी हो, ड्युटी हो।
सकिन्छ, ड्युटी हो।
र अब यही नै हो, अरू के भनौँ हो। अब
अनि सर, सरसँग कुरा गर्दै गर्दाखेरि साहित्य क्षेत्रमै हामी कुरा गर्दै धेरै किताबहरू पनि तपाईँले प्रकाशित गरेर हाम्रो पाठ्यक्रमलाई धेरै विद्यार्थी नानीहरूले पढिरहेका छन्, धेरै क्षेत्रहरूमा पुगिसकेका छन्।
हजुर हजुर।
तपाईँलाई सबैभन्दा राम्रो लाग्ने तपाईँले लेख्नुभएको किताब चाहिँ कुन चाहिँ छ जस्तो लाग्छ तपाईँलाई?
ला, मैले लेखेको त सबै किताब मलाई मनपर्छ।
सबै मनपर्छ है, त्यही हो भने भन्छ नि दर्शकबिन है, किनभने हजुर
अब कुन चाहिँ यो भन्नु हो, यो चाहिँ अब के भन्छ, यो लेखौँ लेखौँ भन्ने मनमा लाग्छ हो।
लाग्छ, हजुर हजुर लेख गर्छ,
एउटा समयले त्यसले लिड गर्छ, आफ्नो जुन समयमा आफू बाँचेको छ त्यो त्यति बेला चाहिँ पुग्दाखेरि चाहिँ मैले अब यो किताब चाहिँ एउटा लेख्नुपर्छ, लेख्नु पऱ्यो भन्ने हुन्छ र त्यसरी लेखिन्छ।
पर्छ,
र अहिलेसम्म मैले लेखेको त अब एकदम सरल भाषामा भित्रैबाट सोचेर लेखेको चाहिँ यो बासल की रचना नै हो।
हजुर
त्यहाँदेखि व्यङ्ग्य कथाहरूमा चाहिँ अहिले हालैमा 102वटा कथाको व्यङ्ग्य कथाको सङ्कलन
हजुर हजुर
तना कथा निस्किएको छ। यति ठुलो व्यङ्ग्य कथा सायद कुनै अब अहिलेसम्म निस्किएको छ छैन थाहा छैन। र यो व्यङ्ग्य कथाहरू चाहिँ के छ भनेदेखि सुभाष घिसिङदेखि विमल गुरुङसम्म जति पनि त्यो आन्दोलनकाल बित्यो थियो, त्यो आन्दोलनकालमा घटेको घटनाहरूलाई नै व्यङ्ग्य रूपमा लिएको छ।
हजुर हजुर लिनुभएको छ।
त्यो छ एउटा यो।
सर, कुरा गर्दै गर्दाखेरि हामीले देख्यौँ है, आज तपाईँको वासस्थानमा तपाईँको घरमा आएर यसो भेटघाट गर्दाखेरि हामीले यहाँ धेरै यस्ता पत्रिकाको, त्यति बेला एउटा पत्रिका धेरै चलन गरिदिन्थ्यो है, आज भोलिदेखि लिएर सुनचरीदेखि लिएर, त्यहाँ हामीले भित्तामा धेरै कुरोहरू देख्यौँ जुन चाहिँ स्क्रिनमा देखाइरहेको छौँ, जुन चाहिँ धेरै तपाईँले हेर्दाखेरि 1995मा तपाईँलाई अगमसिंह गिरी पुरस्कारले पनि सम्मान गरिएको रहेछ।
हजुर हजुर हजुर
1995मा अगमसिंह गिरी पुरस्कारले पनि तपाईँलाई सम्मान गरिएको रहेछ। यसको विषयमा अलिकति हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न।
हजुर हजुर।
त्यति छोटो। हजुर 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 हजुर।
ला के त्यो पुरस्कार दिएको के भन्नु र, अब त्यो किताब निस्केपछि सुभाष घिसिङले पढ्नुभयो त्यो समय। अब यसले चाहिँ गोर्खाको आँखा खोलेको रहेछ, अब इतिहासको बारेमा यति सरल नेपालीमा साधारणभन्दा साधारण पाठकले पनि पढ्न सक्ने रहेछ भनेर उहाँले अब धेरै कुरा अब के के अब विचार गरेर उहाँले त्यो पुरस्कार दिनुभयो हो। अन्त दार्जिलिङमा दिनुभएको थियो।
यो दार्जिलिङमा भएको थियो कार्यक्रम सर? हजुर हजुर
अन्त सुभाष घिसिङले भन्नुहुन्थ्यो अब यो गिरी पुरस्कार चाहिँ कम्ती पनि 5 लाखमा दिने मेरो इच्छा थियो छ, त अहिले सकिनँ हो।
हजुर
र अब के अरे त्यही 1 लाख रुपियाँ दिनुभयो।
हजुर
अन्त अब मान्छेले भन्छन् के अरे पुरस्कार चाहिँ रुपियाँसँग कम्पेयर नगर्नु भन्नुहुन्छ है, तर अब व्यवहारले अब यसो हेर्छु हो, त्यो नोबल प्राइज के पैसैसँग छ
नगर्नु हजुर सहीसँग। हजुर हजुर, अहिले त पुरै नोबल प्राइजहरू नै
हो। जसले पुरस्कार दिन्छ, जसको बेसी पैसा एमाउन्ट हुन्छ त्यही नै ठुलो पुरस्कार मानेको जस्तो छ अहिले हो।
पुरस्कार मानिने गर्दछ।
अन्त त्यस्तैमा उहाँले त्यही 1 लाख रुपियाँ दिनुभयो।
हजुर हजुर, त्यस समयमा 95 सालमा सर है?
अन्त हजुर गिरी पुरस्कार चाहिँ 1 लाख रुपियाँमा निर्धारित गर्नुभयो।
हजुर हजुर, गिरी पुरस्कार। हजुर हजुर,
त्यहाँदेखि पछि मलाई त्यति बेलै भेट्नुभयो माथि उहाँको अफिसमा आउनु भन्नुभएको थियो, गएको थिएँ। जाँदाखेरि भन्नुभयो हेर्नुहोस् म चित्तै परेन, यो अलिकति मेरो तर्फबाट यो चाहिँ पुरस्कारमा छैन, मेरो तर्फबाट अलिकति यो भनेर 50,000 रुपिस उहाँले गौण रूपले दिनुभयो। अन्त 1,50,000 भनौँ न हो।
50,000 95 सालमा, 1995 सालमा 1,50,000 रुपियाँ भन्ने कुरो एउटा पुरस्कारको।
हजुर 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 हजुर। त्यहाँ हजुर त्यहाँदेखि त अब त्यो दार्जिलिङमा अब त्यो उयोहरू के अरे गिफ्टहरू त अब के भन्नु, अब 2 गाडी जस्तो थियो होला खदा है।
हजुर हजुर, हजुर है त्यति।
अन्त उहाँ दार्जिलिङदेखि कालेबुङ आइपुग्दा अब 20-22वटा घडी थियो ठुलो।
हजुर हजुर, त्यति बेलाको समयमा सर।
हजुर अन्त सुट पिसहरू, कमिजको सर्ट पिसहरू थुप्रो थियो, कति थियो त्यो।
हजुर हजुर
अब त्यो सबै कति बाँडिदिएँ, कति आफैले सिलाएँ, अब त्यस्तो।
सर, त्यो सबैको यो जीवनकालमा तपाईँले यस्ता यस्ता व्यक्तित्वहरूसँग भेट गर्नुभएको हामीले सुन्यौँ, जस्तै अगमसिंह गिरीहरू जस्तो है, जसले कि भारत संविधानमा एउटा हस्ताक्षर गर्ने भएका हाम्रो गोर्खा सन्तानको एउटा ठुलो परिचय नै भनौँ, उहाँसँग पनि भेट गर्नुभयो है।
हजुर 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 हजुर
त्यसपछि हाम्रो धेरै ठुला ठुला वरिष्ठ साहित्यकारहरूसँग तपाईँले भेट गर्नुभयो र अहिलेको यो जुन समय छ, तपाईँ एउटा बुढेसकालमा आफ्नो घर तिरपाई कालिम्पोङमा हुनुहुन्छ, साहित्यलाई लिएर अझै पनि तपाईँ लेखहरू लेखिरहनु भएको छ या अहिले विश्राम गरिरहनु भएको छ अहिले सर?
हजुर हजुर हजुर।
कहिले लेख्दै नै छु, अब लेख्दै नै छु। अब त्यो पहिला अब नोकरी मेरो यस्तो थियो कि अब छुट्टी नै नहुने, एकदमै व्यस्त जिन्दगी थियो हो।
हजुर
त्यति बेला भने जस्तो लेख्नु पाउँथिनँ।
हजुर,
र अहिले चाहिँ अब अलिकति फुर्सद छ, तर अब बिमारी छु र पनि अब क्या अब लेखिबस्छु।
फुर्सद छ। हजुर, लेखिबस्नुहुन्छ,
अब त्यो रिटायर भएर पनि 5वटा जस्तो किताब लेखेँ मैले, ठुल्ठुलो किताबहरू लेखेँ हो।
किताब चाहिँ लेखिसक्नु भएको छ, त्यो एउटा ठुलो कुरा हो।
अनि त्यो सिक्किममाथि एउटा किताब लेखेँ,
हजुर हजुर
अझै एउटा के लेखेको अलिक नाम टाइटल बिर्सेँ, त्यो छापिनु आँटेको छ सिक्किमबाटै।
हजुर,
त्यहाँदेखि माटोको माया अब आउँछ होला ठुलो, अहिले त्यो रिभ्यू भएर।
माटोको माया आउँछ होला। हजुर, सुनेको थियौँ सर माटोको मायाको, माटोको माया बारेमा हामीले सुन्दै थियौँ कि तपाईँद्वारा यो लेखिएको अब प्रकाशित भएको छैन मेरो ख्यालमा सर है, माटोको माया भयो प्रकाशित भयो,
हजुर हजुर होइन भयो, प्रकाशित भएर पनि अब त्यो अब अर्को एडिसन।
एडिसन चाहिँ आउनुहुँदैछ।
हजुर हजुर।
त्यसरी कविताहरू पनि लेख्नुहुन्छ, साहित्य क्षेत्रमा पनि तपाईँको धेरैवटा एउटा ठुलो योगदान रहेको रहेछ र युवा साहित्यकारहरूलाई पनि, युवा साहित्य नानीहरूलाई पनि एउटा प्रेरणा मिल्छ। सो साहित्य क्षेत्रलाई देखि अलिकति पर जाँदाखेरि हामीले आज देख्यौँ अलिकति भगीरथ रावतलाई नाम सुन्ने साथ एउटा साहित्यकार मात्रै भन्नु सुनिन्छ, तर आज हामी तपाईँको वासस्थानमा आएर तपाईँ घर आएर हेर्दाखेरि तपाईँ एउटा चित्रकार र एउटा शिल्पकलाकार पनि हुनुहुँदो रहेछ र साहित्यकारले यो शिल्पकला यानि यो वुड आर्टहरूलाई अलिकति नमिलेको हामीले महसुस गरिरहेको हुन्छौँ र तपाईँ दुवै चिजमा एकदम माहिर हुनुहुँदो रहेछ, धेरै सुन्दर सुन्दर सोपिसहरू बनाउनु भएको छ। यो हस्तकलातर्फ चाहिँ तपाईँको रुचि कसरी आयो सर?
यो चाहिँ खोइ दार्जिलिङमा सधैँ सानैदेखि गरेको हो।
हजुर
दार्जिलिङमा एकजना आर्टिस्ट हुनुहुन्थ्यो, राम्रो आर्टिस्ट, तर उहाँ अब फस्टाउनु भएन, अघि बढ्नु पाउनु भएन।
हजुर
धनबखत राई, अशोक राईको दाजु हुनुहुन्थ्यो, म्युजिसियन गायक अशोक राई, उहाँको दाजु हुनुहुन्थ्यो धनबखत राई।
हजुर हजुर हजुर
अब त्यो दाजु हामी सँगै थियौँ घर, उहाँसँगै बस्थ्यौँ छिमेकी। अन्त रात दिन मेरोमा हार्मोनियम बाजा, म अलिअलि बाजा बजाउने थिएँ, हार्मोनियम बाजाहरू बजाउनु आउनुहुन्थ्यो अशोक राई, उहाँको धनबखत राई। अन्त त्यति बेला अन्त त्यहाँदेखि बोलाउनु भयो, भाइ मेरोमा पनि आउनु नि भनेर भन्नुभयो उहाँ धनबखत राईले नि।
हजुर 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 सर, हजुर
अन्त गएको त ए उहाँ त अब ठुलो आर्टिस्ट रहेछ हुनुहुँदो रहेछ। म आउँदा आउँदै मेरो एउटा नक्सा बनाइदिनु भयो, उसमा पेन्सिलले कोरेर दिएर मलाई यसो दिनुभयो।
हजुर हजुर, पेन्सिल
छक्कै लाग्यो अब हो, अचम्मै। त्यहाँदेखि चाहिँ अब उहाँले त्यो काठको काम पनि गर्नुहुँदो रहेछ हो, यस्तै काम गर्नुहुँदो रहेछ।
गर्नुपर्छ
अन्त मलाई अन्त साह्रो रहर लाग्यो, मजा लाग्यो हो।
तपाईँको मन लाग्यो। हजुर हजुर हजुर,
त्यहाँदेखि अब मैले पनि थालिहालेँ।
सानो र पनि तपाईँको कलाहरूलाई देख्दाखेरि एकदमै एउटा भन्छ नि ट्रेन्ड आर्टिस्ट जस्तो देख्दो रहेछ है। र तपाईँको जुन चाहिँ यो वुड आर्ट छ भनौँ न, वुड कार्भिङहरू छ, त्यसमा पनि तपाईँले आफ्नो जातीय प्रति नै माया देखाएको त्यस्तो देखिन्छ, जस्तो कि नौमती बाजाहरू हामी देखेको छौँ, नौमती बाजाहरू भयो, विभिन्न प्रकारको हाम्रो नेपाली कल्चरसँग रिलेटेड इस्युजहरूलाई पनि तपाईँले खोक्नु भएको रहेछ नि।
हजुर हजुर त्यो चाहिँ हो, त्यो मैले अब पहिल्यैदेखि सोचेको नि।
हजुर
अब मेरो एकजना आर्टिस्टहरू, एक दुईजना आर्टिस्टहरू हुनुहुन्थ्यो मेरो सम्पर्कमा कि, तर उहाँहरूले बनाएको चाहिँ अब त्यो खालि त्यो केटीहरूको के के त्यस्तै अब त्यो नक्साहरू मात्रै, मलाई चाहिँ अब त्यस्तो त्यति रहर लागेन।
हजुर हजुर
अन्त म चाहिँ अब कसरी हुन्छ, नेपाली जातिको के साहित्यले हुन्छ कि सङ्गीतले हुन्छ कि कलाले हुन्छ कि त्यही चिज नै राख्ने अघि हो।
हजुर हजुर हजुर, त्यतापट्टिबाट हजुर
अन्त त्यसले गर्दाखेरि यो जति पनि छ यो सबै त्यसरी नै मैले बनाएको, त्यतै मात्रै गयो मेरो हात।
एकदमै सर, हामी आज तपाईँसँग यसरी भेटघाट गर्दै तपाईँसँग बात गर्नु एउटा सौभाग्य सम्झन्छौँ है। तपाईँ जस्तो एउटा वरिष्ठ साहित्यकारसँग यसरी बसेर कुरा गर्नु हाम्रो निम्ति एउटा आशीर्वाद स्वरूप नै हो है, होइन सर है।
हजुर हजुर। होइन होइन, वरिष्ठ त के किन होइन, वरिष्ठ के हुन्छ, एउटा सिकारु नै हो अब।
अन्तमा हामी अन्ततर्फ पायौँ सर। हजुर, अन्तमा हाम्रो जति पनि हाम्रो गाउँ समाजमा धेरै युवा भाइ बहिनीहरू हुन्छ जो नेपाली साहित्यलाई अझै अगाडि बढाउन चाहन्छ, कता कता हेर्दाखेरि एउटा नेपाली साहित्य कतातिर ढल्किँदैछ भन्ने एउटा प्रश्न चिन्ह पनि छ सर।
अनि हजुर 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 हो हो
बिस्तारै बिस्तारै यो कम्ती हुँदै जाँदैछ। जुन एउटा समयमा थियो, जुन चाहिँ 90-95 दशकमा जुन चाहिँ एउटा साहित्यलाई नेपाली आफ्नो भाषा र साहित्यलाई लिएर थियो, त्यो अहिले कति न कता तल भइरहेको छ। र ती हाम्रो युवा भाइ बहिनीहरूलाई एउटा के सन्देश दिन चाहनुहुन्छ विशेष यो साहित्य क्षेत्रलाई लिएर?
खोइ अब यो सन्देश चाहिँ मैले दिनुभन्दा पनि घरको आमा बाबुले आफ्नो सन्तानलाई आफ्नो जातिको संस्कृति भाषाको माया गर्नु सिकाउनुपर्छ। यो चाहिँ म अहिलेको पिँढीलाई भन्नु चाहन्न। उहाँहरूको जुन गार्जियन हुनुहुन्छ आमाबाबुहरू, त उहाँहरूले पो सिक्नुपर्छ र सिकाउनुपर्छ। साँच्ची नै भन्नु हो भने चाहिँ अब आमाबाबुले सिकाएकै छैन हो। आमाबाबुले यो हाम्रो लजाउनुहुन्छ, हाम्रो भाषा, हाम्रो गीत गाउँदा, नेपालीमा बोल्दा हो, नेपाली किताब बोक्दा लजाउनुहुन्छ, लजाएको जस्तो देख्छु म हो।
हजुर हजुर हजुर, जस्तो अहिले।
अन्त एउटा आफैलाई हीन भावना गर्नु। अब तपाईँहरूले हाम्रो भारतको प्रधानमन्त्रीसँग पनि त अब सिक्नुपर्छ नि हौ।
हजुर हजुर,
दुनियाँ संसार जानुहुन्छ उहाँ, आफ्नो हिन्दीमा बोलेर आउनुहुन्छ।
हिन्दीमै भाषण दिइरहेको हुन्छ है,
खोइ उहाँ कसैले नराम्रो भनेको छैन, वर्ल्ड लिडर भन्दैछ।
मानेको छैन, वर्ल्ड लिडर भन्दैछ। हजुर, अवश्य
त हाम्रो चाहिँ के हो यस्तो, अलिकति इङ्ग्लिस स्कुलमा पढ्यो कि अब नेपाली नै आउँदैन भन्छ हो।
आउँदैन। हजुर,
अन्त अब त्यहाँदेखि त्यो अर्काको भाषा पढ्यो, अर्काको सबै साहित्य आफ्नोमा हाल्यो, अर्काको कल्चर आफूभित्र हाल्यो, आफ्नो त रित्तै।
त्यही
अन्त त्यसो हुँदाखेरि ऊ रित्तै भयो, अन्त उसको छोराछोरी त अब के हुन्छ त्यहाँदेखि, रित्तैदेखि उता त अब शब्दै छैन हो।
के हुन्छ, सकिन्छ।
त्यहाँ त्यतिकै मेटिन्छ नेपाली जातिको कल्चर चाहिँ जम्मै मेटिन्छ हो, साहित्य मेटिन्छ।
हजुर हजुर,
र त्यो चाहिँ गर्नु दिनु हुँदैन। अब जति पनि बाँचेको छ अहिले नेपाली साहित्यको साहित्य, नेपाली सङ्गीतहरू हो, यो हामीले सुन्ने बानी गर्नुपर्छ। हामीले के अरे के भन्छ यो नेपाली साहित्य पढ्ने पढाउने सिक्नुपर्छ, सानै साहित्यहरू पनि किनिदिनुपर्छ हो, किन्ने बानी बसाल्नुपर्छ।
बस हजुर, संस्कार हो,
एउटा संस्कृति हो, त्यो पनि संस्कार हो, हाम्रो जातिको एउटा संस्कार हो।
संस्कार
यो यसमा के अरे मेरो हाम्रो फिडिङ, हाम्रो के अरे त्यो भोक नै मेटिँदैन भन्ने कुरा छैन त्यहाँ हो।
छैन। हजुर, एउटा माया हो प्रति आफ्नो देश भाषाप्रति माया
त्यहाँ त हाम्रो जातिको माया छ त, कहाँको भोक छ त्यहाँ हो। नेपाली किताब पढ्नुको लागि भोक चाहिन्छ, भोकको कुरा छैन त्यहाँ। त्यहाँ त हाम्रो एउटा श्रद्धा भक्ति पो छ त आफ्नो भाषाको, आफ्नो जातिको।
हजुर,
त्यो चिज चाहिँ अब कायम गर्नुपर्छ हरेक गार्जियन, हरेक नेपालीहरूले, विशेष यहाँ भारतीय नेपालीले हो।
नेपाली
अन्त अब त्यो चाहिँ सकेन भने चाहिँ अब सायद अब विलोप नै हुन्छ होला नेपाली भाषा हो, नेपाली संस्कृति।
सर
मलाई त्यस्तो लाग्छ।
त्यस्तो लाग्छ।
हुन त अब मैले अलिकति बेसी नै भनिहालेँ जस्तो लाग्छ होला कि, तर मैले अब भोगेको देखेको म अब दार्जिलिङको भेगको भनौँ यो जम्मै पहाड चाहिँ अब प्रायः दैलो दैलोमा घुमेको छु हो, र त्यहाँको स्थितिहरू सबै थाहा छ मलाई प्रायः जस्तो।
हजुर हजुर, होइन सर, होइन त्यस्तो कि देखेको छु सर, अनुभव गरेको छु। दैलो दैलो
अन्त अब र त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ अब सभ्य चाहिँ केमा छौँ, सभ्य भन्ने चाहिँ केलाई भनिन्छ हो, त्यो कुरो चाहिँ हामीले आफैले हाम्रो आमाबाबुले डिसाइड गर्नुपर्छ हो। अब त्यो नोकरी पाउनुको लागि चाहिँ अङ्ग्रेजी पढ्यो राम्रो, अङ्ग्रेजी पढ्नु हुँदैन भनेको पनि छैन भने अङ्ग्रेजी पढ्नै पऱ्यो अब। तर अब सँगसँगै हाम्रो नेपाली जातिलाई लात मार्नु हुँदैन, नेपाली भाषालाई बा नेपाली संस्कार संस्कृतिलाई मार्नु हुँदैन।
नेपाली भाषा बचाउनु
अब न त्यो त हाम्रो चिनारी हो नि।
चिनारी
अहिले गोर्खाल्यान्डै दिइहाल्यो भने पनि आफ्नो त्यो संस्कृति नै छैन भने त्यो केही नि के, एउटा टिभी च्यानलहरू खोल्नु सक्दैन।
छैन भने के फाइदा भयो त? हजुर,
अब आफ्नो केही त छैन, के देखाउनु त्यसमा हो। अन्त त्यो अब गोर्खाल्यान्ड हुनुभन्दा अगाडि अब हाम्रो संस्कृतिहरूलाई यस्तो छ भनेर त्यो सञ्चय पनि गर्नु पऱ्यो नि, अब जोगाउ गरेर राख्नु पऱ्यो नि हो। अन्त मलाई अब त्यस्तो लाग्छ। अब हुन त अब हजुरहरूलाई कस्तो लाग्छ पनि जान्दिनँ।
सरसँग आज यसरी बातचित गऱ्यौँ है, अत्यन्त नै हामी सौभाग्य ठान्छौँ तपाईँले समय दिनुभयो।
र हजुर होइन केही छैन,
यो उमेरमा पनि आफ्नो अस्वस्थ शरीर लिएर पनि तपाईँले जुन समय दिनुभयो त्यसको निम्ति हामी सम्पूर्ण टोलीको तर्फबाट तपाईँलाई आभार व्यक्त गर्न चाहन्छु है।
होइन केही छैन, केही छैन। म त्यो अस्वस्थ छु भनेर पनि भनिहिँड्नु मन पर्दैन।
हजुर हजुर सर,
अब जस्तो छ र हजुरहरू यसरी आउनुभयो, सबैजनाले मेरो श्रद्धा छ हो।
हजुर हजुर
अनि तपाईँहरूको च्यानललाई पनि मेरो धन्यवाद छ, मेरो शुभकामनाहरू छ हो।
एकदमै सर,
यसरी नै अघि बढ्नुहोस्, यसरी नै नेपाली जातिलाई आज अहिलेहरूलाई चिनाएर लानुहोस् हो।
एकदम धन्यवाद। दर्शकवृन्द, आजको यो हाम्रो कार्यक्रममा हामीले यस्ता वरिष्ठ साहित्यकारसँग बात गऱ्यौँ जो केवल साहित्यकार मात्र नभएर एउटा आफ्नो भाषाप्रेमी साथै आफ्नो देशप्रेमी माननीय श्रीमान भगीरथ रावतज्यूसँग हामीले कुराकानी गऱ्यौँ। र आज यस कुराकानीमा हामीले उहाँबाट धेरै कुराहरू सिक्यौँ र उहाँले आफ्नो जीवनमा गरेको कार्यहरू र आफ्नो भाषा, आफ्नो साहित्य र आफ्नो संस्कृतिप्रति जुन माया उहाँले बोकेर हिँड्नुभएको थियो र जुन एउटा सन्देश हाम्रो युवा भाइ बहिनीहरूलाई दिनुभएको छ आफ्नो भाषा संस्कृतिमा, त्यो एकदमै शून्य छ र हामी सबैले बुझ्नुपर्ने र हामी सबैले याद गर्नुपर्ने कुरोहरू रहेका छन्। र आजको यस वार्तालापमा म पूरण मगरको साथमा तपाईँहरू हेर्नुहोस् वेब 24। नमस्ते, जय हिन्द।
अब घरमा चाहिने सबै प्रकारको घरेलु चिजहरूसँगै इलेक्ट्रोनिक सामानहरू एउटै छानामुनि पाउन सक्नुहुनेछ। राजीव मोबाइल सेन्टरमा अब सबै कम्पनीहरूको mobile, Apple, Vivo, Oppo, Samsung, Redmi, Realme, टेक्नोसँगै इलेक्ट्रोनिक्सहरूमा सबै प्रकारको branded company Samsung, Haier, LG, Whirlpool, Voltas, Prestige, कुचिनाहरूको TV, fridge, washing machine, fan, cooler, AC, mixture, chimney, oven, rice cooker, grinder पाउन सक्नुहुनेछ। साथै dining table set, shoe rack, executive chair, battery, inverter, water purifier, induction stove, कम्प्युटरहरूमा Dell, HP, Lenovo, Acer, Samsung, Asus जस्ता ब्रान्डेड कम्पनीहरूको laptop, desktop, printer, CCTV camera, deep fridge, juice maker, sandwich maker, iron, hair straightener पाउन सक्नुहुनेछ। होम अप्लायन्सेसहरूमा गडरेज, बेड, आलमारी, सोकेस, सोफा सेट कस्टमरहरूको रोजाइअनुसार अर्डर गर्न सक्नुहुनेछ। यी सबै सामानहरू सस्तो अनि सुलभ मूल्यमा पाउनका साथै बजाज, टिभीएस, होम क्रेडिट, स्यामसङ अनि अन्य कम्पनीहरूबाट zero cost EMI, credit card EMI facilities। चाहिने डकुमेन्ट्स केवल आधार कार्ड, प्यान कार्ड अनि एटिएम कार्ड। फ्री इन्स्टलेसन, केवल एक मिस कल मात्रमा 30 मिनटभित्र सबै प्रकारको मोबाइल सर्भिसिङ पाउन सक्नुहुनेछ। सँगै वारेन्टीमा फास्ट सर्भिस घरमै पाउन सक्नुहुनेछ। साथै फ्री होम डेलिभरी फेसिलिटिज पनि उपलब्ध छ। त्यसैले सधैँ 12 घन्टा सातौँ दिन बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म तपाईँहरूको सेवाको निम्ति खुल्ला रहने अपोजिट गोरुबथान इन्डियन ग्रामीण वितरक राजीव मोबाइल सेन्टरलाई सधैँ सम्झनुहोस्। WhatsApp contact number 9733330141, 9932412513 अनि 9733330143।